दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ। यति बेला हामी कास्की जिल्लाको माछापुछ्रे गाउँपालिका वडा नम्बर 8मा पर्ने ल्वाङको चियाबारीमा जाँदैछौँ। विशेष गरी गण्डकी प्रदेशमा पनि चियाबारी छ, कास्की जिल्लामा पनि चियाबारी छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। आज हामी त्यहाँ रहेको चिया बगान घुम्नेछौँ। त्यहाँ चिया कसरी बन्दो रहेछ, त्यहाँ बनेका चियाहरू नेपालमा होइन विदेशमा जाने गर्दछ र त्यहाँको उत्पादन, त्यहाँ बनेको चिया कसरी चिया बनाइन्छ, त्यो चियाको पत्तीहरू कसरी केलाएर कसरी चाहिँ गुणस्तरयुक्त चिया बन्दछ, यो रिपोर्ट आजको श्रृङ्खलामा हामीले तपाईँलाई प्रस्तुत गर्दैछौँ। यति बेला हामी कास्की जिल्लामा रहेको एकमात्र चिया बगान ल्वाङमा रहेको चिया बगानमा जाँदैछौँ। बाटो गोरेटो बाटो छ र उकालो पनि छ। धेरै पर्यटकहरू आउने गर्नुहुन्छ यहाँ चिया बगान हेर्नको लागि र यहाँको होमस्टेमा रमाउनको लागि। कति टाढा पर्छ दिदी चियाबारी यहाँबाट? एक घन्टा लाग्छ।
कति बज्यो?
ए, यही डाँडो माथि होला नि।
अँ।
डाँडा माथिको।
Pure, pure.
No, that is totally prohibited for your health.
No, no, no. Negro.
हुन्छ।
उमालेर खाइन्छ।
बनाउनु जाने त
मिठो भयो
भोलि त तपाईँहरू कार्यक्रम गर्ने, हामी सिस्नो टिप्ने।
होइन लगेर कम कति
This is a सिस्नो, त्यसमा टिमुर पिस्नु, त्यसपछि राम्रो हुन्छ।
दर्शकबिन, तपाईँहरू यति बेला माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ। हामी ल्वाङमा आइसकेका छौँ। लकडाउन पछिको ल्वाङको अवस्था के छ यो रिपोर्ट हामीले गरिरहेका छौँ र हामी ल्वाङ बस्ती तल छ। हामी माथि उकालो जुन डाँडामा चाहिँ चिया बगान छ, त्यो चिया बगानमा हामी जाँदैछौँ। बाटो उकालो छ, हामी थकाइ लागिरहेको छ हामीलाई, कहिले नहिँडेको भएर होला बाटो स्याहाँ स्याहाँ बाटो उकालो भएको भएर हामी एकदम गाह्रो भइरहेको छ जानको लागि। हामी देख्न सक्छौँ बाटो यो सिधै उकालो छ, यो टपमा चाहिँ चियाबारी छ र यहाँको चिया चाहिँ विशेष चिया हुने गर्दछ। कास्की जिल्लामा रहेको एकमात्र चिया बगान, जहाँ चिया बगान सँगसँगै चिया उत्पादन हुने चिया फ्याक्ट्री पनि यहीँ छ। यो विषयमा हामी तपाईँलाई माउन्टेन टेलिभिजनबाट गण्डकी प्रदेशको ल्वाङबाट हामीले तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ।
सारङकोट उसमा गाउँमा पनि छ नि।
ग्रह चाहिँ
यसैबाट खिच्नु नि पर्ने साउना पोख्ने एकचोटि
हजुर
त्यसलाई आज पानी खान जाउँ,
ल पाउनु यहाँ एकछिन लालीगुराँस फोटो खिच्नु।
पानी खान जाने सोल्टी त्यो धारा चिसो पानी होइन।
रुमालबाट पनि खिचाउनु है। लाइटै परेछ नि त।
मैले भिडियो खिचिदिनु पऱ्यो मोबाइलबाट खतरा हो। त्यही त नि। अब बल्ल पालो
दर्शकबिन, हामीहरू यति बेला ल्वाङमा छौँ। ल्वाङमा रहेको चिया बगानमा छौँ। चियाबारी हामी देख्न सक्छौँ यहाँ पुरै चियाबारी छ। स्थानीयले जानकारी दिएअनुसार यहाँ यो चियाको यो नमुना पत्ती टिप्ने बेलामा 100 जनाले यहाँ रोजगार पाउँछन् भन्नुभएको छ स्थानीयहरूले। गण्डकी प्रदेशमा रहेको यो चियाबारी बगान मेरो विचारमा यो एउटा मात्र चिया बगान हुनुपर्दछ गण्डकी प्रदेशमा। इलामतिर अन्त पूर्वीय साइडतिर हामीले धेरै चिया बगानहरू सुनिरहेका थियौँ, तर कास्की जिल्लाको कास्की नजिकै पोखराबाट 1 घन्टामा पुग्न सकिने यो चिया बगान हामी आधा घन्टाको उकालो चढेर यहाँ आइपुग्यौँ। यति राम्रो चिया बगान, यो चिया, यसको चिया पनि खायौँ हामीले, यति मिठो चिया हामीले यहाँ आएर खान पायौँ। आन्तरिक तथा बाहिरी पर्यटकहरू हामी यो आग्रह गर्न चाहन्छौँ, एकचोटि ल्वाङ आउनुहोला, एकचोटि ल्वाङ आउनुहोला, ल्वाङको चिया बगान हेर्नुहोला र यहाँका घुम्न पर्ने ठाउँहरू धेरै छन्, एकदम स्तरीय होमस्टेहरू छन् यहाँ। र हामी यति बेला चिया बगानमा छौँ। माउन्टेन टेलिभिजन गण्डकी प्रदेशको यो टिम चिया बगानमा छ यति बेला।
है यहीँ यहाँ बिचमा होइन त, बिचमा समय। यो त केही नै होइन, धेरै कम के हिँड्ने र हामी।
त्यही त। टाढो पनि
त्यहाँ पुगिसकेको।
एलर्जी भएको नि त चियामा। अब त्यहीबाट झर्ने हामी होइन, उ यहाँ जाने बाटो रहेछ, बोर्ड छ त त्यहाँनिर होला।
त्यहाँबाट त्यतैबाट हो।
तेरो फोन राखेको थियो मैले बाहिर। होइन, त्यही मैले
खिच्दैन त्यो त हामी अर्जुनको बेला काट्छ।
यता आउनुहोस्, उता आउनुहोस् भनेर जानुपर्छ कि आकाशमा पऱ्यो नि त होइन।
लिएर आउँछु यता। लाइट यता लाइटिङ गर्छ।
केटाले।
कति छिटो हिँडेका मदन दाइहरू वहाँ पुगिसके। नेट चलेको थियो, पासवर्ड चलेको कि यहाँसम्म।
सेतोवाला खानुपर्छ।
आइडी छ। हेलो, अब अघि नै हो, माथि यहाँ चियाबारी आएको कि, त्यही भएर फोन माथि डाँडा उक्लेको कि।
यस्तो राम्रो
क्या दामी देखिने रहेछ यहाँ त है।
कस्तो राम्रो आएको।
यस्तो होला भनेर कसैले सोचेको थियो है? गण्डकी प्रदेशकै पहिलो चिया बगान हो।
इलाम।
अमृत सर, यसको र मेरो एउटा दामी फोटो खिचिदिनु यत्तिको।
आउँदैन कि
मलाई छेउमा राख, यता सिन देखाइदिए।
म त नि त्यस्तो नै लाग्यो, तिमी देख्छ नि।
Video game.
मान्छे राम्रो भएको यस्तो हुन्थ्यो।
को बोलेन?
अन्नपूर्ण चियाबारी हो र, यसमा चाहिँ एउटा उयो चियाबारी हो कि चिया।
यसो जानकारी गराइदिनु
यसको ग्रेड
चिया भनेको माथि
हजुर,
यसरी जान्छ, यसरी चिया निस्किन्छ भनेर नि चिया देखाउने पछि
जस्तै हाम्रो पहिलो प्रोसेसिङ भनेको चाहिँ जस्तै फिल्डबाट मुना टिपेर ल्याइन्छ, ल्याइसकेपछि हामी यहाँ जोख्छौँ। हाम्रो यहाँ झोला छ होइन, त्यो झोलामा लगाएर यहाँ जोखिन्छ। जोखिसकेपछि हामीले यसमा लगाइन्छ। यहाँ लगाइसकेपछि चाहिँ तातो र चिसो हावाको माध्यमबाट यसको 60% मोइस्चर चाहिँ यहाँ उडाइन्छ। 40 रहिसकेपछि चाहिँ हामी रोल गरिन्छ।
यहाँ केबाट ड्राई गर्नुहुन्छ यहाँ चाहिँ?
यसको अगाडिपट्टि फ्यान छ, हिटर छ उता अगाडिपट्टि, तातो र चिसो हावाको माध्यमबाट चाहिँ यहाँनिर 60% यसको मोइस्चर।
फिजा। ए अँ।
तलबाट हावा आएर माथि होइन जाने भयो।
हजुर हजुर, तल डुँड जस्तो छ क्या।
खाली छ नि त तल।
हजुर,
अनि यहाँ भइसकेपछि
यहाँ 40 त्यति भइसकेपछि अब एकदिन 60% हुन्छ, कोही बेला 62 पनि हुन्छ, कोही बेला 58 55 हुन्छ होइन, मौसम हुन्छ। त्यहाँबाट फेरि झोलामा लाएर तौलिए, तौलेर यहाँनिर राखिन्छ। धेरै भइसकेपछि चाहिँ अब यहीँबाट सिधै त्यो पत्ता चाहिँ यहाँबाट लगाइन्छ।
हाल्ने पत्ता। ए
अब यसको हिटर भन्ने चाहिँ यता यो चाहिँ एकदम महँगो छ क्या हाम्रो लागि, तताउनु पऱ्यो।
यो तातेपछि हावा, यो तातोको हावा यसले तान्दा उता पुर्याउने भयो।
हजुर, उता पुऱ्याइदिन्छ। पनि सरसरी म भन्छु, सरसरी सरसरी हिसाबले यहाँ चाहिँ अब जति सफा गरे पनि यो कहाँबाट धुलो पस्छ पस्छ, खासै पुवाल त छैन धुलो त। यो ढक्कन ठ्याक्क बन्द गरिसकेपछि अब यहाँ माथिबाट यो चिया आउँछ, यो उँभो आउँछ यसको यो प्रेसर त्यहाँ, अनि यहाँ लगायो। अनि 5 मिनटसम्म त्यतिकै फेरि चल्न दियो। 5 मिनट पछाडि फेरि हल्का प्रेसर गऱ्यो, फेरि 5 मिनट प्रेसर उठाइदियो, फेरि हल्का प्रेसर गरेर यसमा आधा घन्टा रोल गरिन्छ।
ए ए।
रोल गरिसकेपछि अब यहाँ एउटा सानो गाडी छ, त्यो गाडीले यहाँबाट फेरि खोलेर अनि त्यसमा पठाइन्छ।
त्यो पत्ती चाहिँ उता पठाउँछ होइन,
भनेदेखि त्यही किसिमको यो सानो चलाएरै हेर्नु न यसको।
उता देखाउनु त। हामी यति बेला ल्वाङको चिया प्रशोधन केन्द्रमा छौँ र चिया कसरी तयार हुन्छ भन्ने विषयमा यहाँ रहनुहुने यहाँका कर्मचारी हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। हामी यता हेरौँ, यो हातबाट यहाँ पनि चिया हालिन्छ होइन?
हजुर, माथिबाट तयार भएको चिया चाहिँ यहाँनिर ल्याएर यहाँ लगायो।
हजुर,
लगाइसकेपछि यो यसलाई फेरि हामी यसैले बन्द गरिन्छ। ठ्याक्क बन्द गरिसकेपछि चाहिँ हजुर प्रेस गर्ने।
यो प्रेस गर्ने अब?
अब यहाँबाट खुल्ला छोड्यो भने होइन, यो एउटै हो दुइटै, यो सानो हो
यहाँ एकचोटि ड्राई भएर आएकोलाई यहाँ प्रेस गर्नुहुन्छ? ए
त्यो
थोरै मुन्दा
ए ओके।
ठुलो भयो।
ए यो पछि।
अलि हजुर त्यो। अब यो चाहिँ त्यति बन्द गरिसकेपछि चाहिँ हामी यहाँबाट चलाइन्छ।
ए
तपाईँले भेट्छ कि यसले त यो अलिक मूर्ख छ क्या, लगाइहाल्छ। यो चाहिँ सानो भएको कारणले गर्दा यसले चाहिँ 20 मिनट 15 मिनट 20 मिनटमा तयारी गर्छ। अब यसरी रोल हुँदै जान्छ, यसरी दिँदै गयो, फेरि गाँस्दै गयो, दिँदै गयो, गाँस्दै गयो।
अनि यहाँबाट निस्केपछि चिया चाहिँ तयार भयो।
रोल गरिसकेपछि अब तयार भयो। यसको चाहिँ त्यो सानो प्लास्टिक यस्ता बाटाहरू भएको हामी दिइसकेपछि लगायो। फेरि अर्को अब यहाँबाट तयार भइसकेपछि पछाडि हामी यहाँ ल्याएर फैलाउँछौँ, फिजाउँछौँ।
हजुर
यो चाहिँ हामी फर्मेन्टिङ भन्छौँ।
हजुर,
हाम्रो फर्मेन्टिङ हो, हामी भुइँमै फिजाउँछौँ। अब त्यो 2-3 मिनट राखिन्छ। अनि त्यस पछाडि चाहिँ अब फेरि यो हिटर हो सानो।
यहाँ सुकाइसकेपछि अनि फेरि त्यसलाई यहाँ हाल्ने।
हजुर, यो चाहिँ हाम्रो क्याबिनेट हिटर हो।
हजुर,
अब ठ्याक्क उताबाट त्यो ल्याएको मुला चाहिँ हजुर यहाँ चाहिँ हल्का फिजाइन्छ।
यहाँ सुकाएकोलाई यहाँ राख्ने?
यो चाल्नी जस्तै त्यहीँ लगाएर यसो हेर्दाखेरि डल्ला हुनु भएन, ठ्याक्क भुइँ हल्का देखिने बनाएर चाहिँ यहाँ ल्याएर लगायो। लगाइसकेपछि हाम्रो यहाँनिर एउटा हिटर छ, यतापट्टि दुईवटा हिटर छ, उतापट्टि फ्यान छ। यो तातोको र चिसोको हावाको माध्यमबाट चाहिँ यो सुक्ने हो। जस्तै अब यहाँनिर लोड भइसकेपछि हामीले यसरी चलाइदिन्छौँ। जस्तै अहिले चाहिँ 40 मिनटमा चाहिँ यहाँ तयारी जस्तै माथिबाट हामीले 40% राखेर ल्याएको थियौँ होइन, यसमा 17% त्यसको मस्त यहाँ उडाइन्छ र 23% चाहिँ तयारी चिया हामीलाई रहने गर्छ।
हजुर।
अब यता इलेक्ट्रिकको बढ्दै गयो, यतापट्टि बढ्दै जान्छ, यो समय घट्दै जान्छ। यसले चाहिँ ठ्याक्कै अब ग्रिन टी बनाउँदा चाहिँ 40-45 मिनटमा राखिन्छ भनेदेखि यो ब्ल्याक टीलाई चाहिँ हामी अलिकति छिटै गरिन्छ
यहाँबाट निस्केपछि चिया तयार भयो, यो लास्ट होइन?
तयार। हजुर यो
यो मेसिन जडान गरे कति भयो तपाईँले यसरी गर्न थालेको चाहिँ, मतलब पहिला त?
जस्तै यो ल्याएको 7 वर्ष 8 वर्ष भयो होला यो मेसिन ल्याएको।
ए, त्योभन्दा पहिलासम्म चाहिँ कसरी बाहिर खुलामा हो सुकाउनु?
हाम्रो उतापट्टि थियो एउटा इलेक्ट्रिक ड्रायर, हामीले त्यो छोडिदियौँ किनकि त्यो चाहिँ बत्तीको पैसा तिरेरै हामीले सकिएन, महँगो पऱ्यो।
ए ए ए अँ, महँगो पऱ्यो।
अनि जस्तै यहाँनिर अब दाउराको बनाउनु भनेदेखि हामीलाई सजिलो र सस्तो पनि पर्छ। दाउराबाट सुकाउँदाखेरि दाउरा पनि प्रशस्त पाइन्छ।
ए ए अँ,
तर त्यो चाहिँ यो एक्याप अफिसले चाहिँ अब धुवाको प्रदूषण भन्छ, खासै दाउराको त त्यस्तो धुवा नहुने थिएन, कोइलाहरू चाहिँ यो युज नगर्दाखेरि चाहिन्छ।
दिँदैन।
अब यसमा कस्तो कलर चाहियो, अब कालो कलर बनाउनु पर्ने छ भनेदेखि 2.5 घन्टा ट्याक्कै राख्नुपर्छ यहाँ। अलिकति हामीले चाहिँ ओरेन्ज कलर चाहियो भनेदेखि 15 मिनटभन्दा बढी राख्नै हुँदैन। जति यहाँ समय धेरै राख्यो त्यति कलर आउँछ। जस्तै अब हामी ग्रिन टी ल्याउँदाखेरि फिल्डबाट डाइरेक्ट ग्रिन टी बनाउनको लागि हरियो मुना टिपेर ल्याइन्छ, यहाँ ल्याइसकेपछि यसमा रोस्ट गरिन्छ, रोस्ट गरिसकेपछि फेरि यी फैलायो एकछिन आउँदैन, त्यो चाहिँ डाइरेक्ट फिल्डबाट।
त्यो चाहिँ यसबाट आउँदैन। ए ए
अनि त्यसमा फेरि रोल गरौँ, रोल गरिसकेपछि फेरि यहाँ ल्याएर त्यो एकछिन फैलाइदियो, फैलाइसकेपछि हामी यहाँ हिटरमा हालेर सुकाइन्छ, सुकाइसकेपछि चाहिँ ग्रिन टी हजुर हजुर दुइटै भन्छ।
ए ए ए ए भनेपछि दुइटै चिया बनाउनुहुन्छ, एउटा ग्रिन टी पनि अर्को पनि, दुइटै हुन्छ यहाँबाट। ए ए, माथिको प्रोसेस चाहिँ अर्को हाम्रो अर्को टी भयो।
जस्तै हाम्रो रोस्ट ग्रिन हुन्छ, अब किनभने हाम्रो चाहिँ यो हिटरबाट चाहिँ अलिकति पावर पुग्दैन, 23 मिनटमा सुक्नुपर्ने हो, हामी 45-50 मिनट लाग्छ यसबाट इलेक्ट्रिकबाट।
ए
अनि त्यो हुनाले गर्दाखेरि चाहिँ हामीलाई अलिकति कम्ती पावर हुन्छ क्या यसमा, र हल्का ग्रिन टीबाट हल्का कलर आउँछ। अरू त हजुर हजुर सबै।
यहाँको भनेपछि क्वालिटी कन्ट्रोल सबै हेर्ने तपाईँहरूले विकल्प, यहाँ विकल्प बनाउनु पर्ने देखियो है। उहाँ इलामदेखि आएर गर्नुभएको छ कि यहाँ चाहिँ उहाँ घर इलाम।
ए हजुर, घर इलाम। ए
यो चाहिँ अब प्राइभेट फ्याक्ट्रीले भनौँ, प्राइभेट कम्पनीले दिएको, यहाँको एक्सपर्ट नै तयार गर्न सकेको।
अब यसको ग्रेड छुट्याउने मेसिन भनेको चाहिँ यताको हो, यो चाहिँ ग्रेडिङ मेसिन हो।
ए यसले चाहिँ
यो चाहिँ अब यसले चाहिँ दुईवटा ग्रेड मात्रै छुट्याइदिन्छ कि। हामी चाहिँ के भन्छौँ भने यताबाट झरेकोलाई ब्रोकन, अनि यसबाट यो चालीबाट उता झरेकोलाई लिफ भनेको यताबाट चाहिँ त्यो धुलोहरू झर्ने भयो होइन, त्यो अलिकति छिपेको पत्ताहरू कम क्वालिटीको हुँदाखेरि राम्रो उतापट्टि झर्छ।
अलिक कम कम क्वालिटी भनौँ
अनि त्यो फेरि यो सकिसकेपछि त्यही उतापट्टिकोलाई पहिला त्यसमा लगाएर फेरि छानिन्छ, 1 नम्बर 2 नम्बर त्यहाँबाट निकालिन्छ भन्दाखेरि यतापट्टिबाट लगेकोलाई फेरि अलग्गै 3 4 त्यसरी छानिन्छ।
न।
त्यसबाट
हामीले खाने चिया धेरै चाहिँ कुन ग्रेडको हुन्छ?
हामीले प्राय धेरै खाने त 3 नम्बर 4 नम्बर।
नेपालीले धेरै खाने चाहिँ 3 र 4।
अब होटलतिर जाने त यो बोरामा राखेको छ नि धुलो, प्रायः जस्तो त्यही नै हो।
ए
टी ब्यागमा खाइन्छ नि, हामी टी ब्यागको त कति दामी चिया भनिन्छ नि, त्यो सबैभन्दा दुलो चिया हाम्रो ब्रोकन भन्छौँ हामी त्यसलाई,
त्यो चाहिँ टोप्ला चियाहरू अलिअलि राखेको हुन्छ नि प्याकेटमा, त्यो चाहिँ यो चोबेर खाने
चोबेर खाने हो, त्यो चाहिँ सबैभन्दा त्यो अलि
कम
नराम्रो चिया
त्यो कम गुणस्तर भएको।
कम गुणस्तर भएको भनौँ।
अब त्यो चाहिँ चिया चाहिँ अब सिटिसी भन्ने छ, यसको चाहिँ अब त्यो फ्लेभर चाहिँ ज्यादा हुन्छ, त्यो धुलो भए पनि होइन सफा हुन्छ। तर किनकि त्यो चाहिँ यो फ्याक्ट्रीको लागि चाहिँ अलि कम गुणस्तरको हुन्छ क्या चिया।
तपाईँको बाई प्रडक्ट जस्तै भयो त्यो एक किसिमले होइन?
हजुर हजुर।
बाई प्रडक्ट।
अब त टी ब्याग त नहाल्नु पो हो यो त है।
टी ब्यागमा त नि आफ्नै फ्याक्ट्री छ भनेदेखि आफूले यस्तो सानो फ्याक्ट्रीमा चाहिँ सफा हुन्छ होइन। अब ठुलो ठुलो फ्याक्ट्रीले टी ब्याग अब चिया बनाएको छ भने त्यो त अलिकति फोहोरै हुने क्या टी ब्यागमा। खानुपर्ने हामीले चाहिँ असली चिया खानुपर्ने यस्तो सानो फ्याक्ट्रीको, किनकि यसमा म्यान पावर पनि कम्ती हुन्छ, सबैले भनेको मान्छन्। अब ठुलो फ्याक्ट्रीमा त पसिना आएको हुन्छ, त्यो पतिले पसिना पुग्छ।
Oh my God.
होइन, मैले देखेको कुरो गर्दैछु क्या।
सही सही।
म टोप्ला चियामा गरेको त्यहाँ हावाको ठाउँ कति गर्मी, अब त्यहाँको अब काम गर्ने मजदुरहरू अब यतिको लाइन हुन्छ, नेपाली पनि हुन्छन्, अब त्यो तराईवासीहरू पनि हुन्छ।
हो, त्यो सही हो।
अब तिनीहरू पसिना आयो भनेर पुछ्न जाने उनीहरूको समय हुँदैन, किनकि त्यो त मेसिनले लिफ्टले लाने हो।
एकजना भाले भाले जान्छन्, स्याहार जान्छन्, फालिदिनु भयो कि त्यहीँ
छुट्यो कि त अब गाली खाइहालिन्छ। अनि त्यही पत्तीले पुछ्यो, यहाँ हाल्यो, हो त्यो भोगेको।
तर रियली हो।
त्यही पसिना पत्ती हामी खान्छौँ।
यो चाहिँ के तपाईँको त्यही हो माथिको स्टक भनेको?
यो जस्तै यो चाहिँ हाम्रो तयारी भएर बाहिर जाँदा ठिक परेको चिया हो।
ए
र मेटेरियल।
चिया प्याक गरेर त्यो चाहिँ कहाँ जान्छ यो चाहिँ अब?
यो चाहिँ मलेसिया जाने भनेको थियो।
ए त्यही पोहोर तयार पारेर राखेको ए।
हजुर,
यो चियापत्तीको डेट एक्सपायर भन्ने कुरा हुँदैन।
यसलाई यो भित्र राखिसकेपछि भनेको हाम्रो 2 वर्षसम्म केही पनि हुँदैन। 2 वर्ष, यस 2 वर्ष पछाडि यसलाई खोलेर 1 वर्ष पछाडि
मलेसिया जाने यहाँबाट होइन, हामीले खाने फेरि मलेसिया टेढा भने कम कुरा जस्तो लु
ए
हो, त्यही रहेछ।
होइन त?
यो चाहिँ सबैतिर बन्द गरेर छ, हेर्नुहोस् यो सबै, यो कहीँबाट खुल्ला छैन। जस्तै यो बोरामा राखी यो चाहिँ खुल्ला हुन्छ, यो प्लास्टिकमा राखेको छ, यो चाहिँ एकदम
हेलो, ए हजुर हजुर,
ए भित्र पनि हुन्छ
हजुर।
म त आइपुग्दैछु है, अब बल्ल
यो त खुल्ला राख्यो भने त यसको फेबर गइहाल्छ।
टाइम लाग्ने जस्तो छ, त्यही भएर।
फेबर गइसकेपछि यो चिया नै
हेलो,
कमजोर स्तरको हुन्छ है।
होइन आउँदैछु होइन, यस्तो होइन कि मैले भनेको चाहिँ एउटा केही
ल
यो पनि चियै हो होइन त?
छुट्टी चाहिँ नदिनु
हजुर, यो
सही हो।
औपचारिक सेसनलाई राखेर क्लास चाहिँ ढिलो
हाम्रो यहाँको 1 नम्बर चिया हो।
एक नम्बर
नगर्नु होइन। म यहाँबाट अब बल्ल यहाँबाट हिँड्दाखेरि मलाई अब 1.5 घन्टा
यसलाई 2000 रुपियाँ केजी बेच्छौँ हामी।
यहीँबाट
2 घन्टा
हजुर
2000 है।
लाग्छ कि पुग्नलाई है।
2000 केजी
म अब निस्किने बेला भयो, मलाई 1.75 घन्टा जति
यो चिया, यो ओरिजिनल चिया भनेको चाहिँ यो हो
हजुर,
लाग्छ।
होइन त?
राम्रो राम्रो लिफ ग्रेड
राम्रो
ए
भन्छ।
Leaf grade
हजुर,
म कति 10 बजे है, 12 12:30, 12:30तिर गर्दा हुन्छ होला। हुन्छ हुन्छ।
ठुलो हुन्थेन क्या हाम्रो छ यो हातले।
तर उहाँको अर्को पनि के कार्यक्रम छ भन्नुभएको थियो फेरि होइन, के अरे त्यो।
त्यही गर्दा
ए ल, ए 12:30तिर हुन्छ होला, म पनि घरबाट नभए पनि कहाँ पुगेपछि है।
यसमा एक किसिमको धुलो निस्किन्छ होइन, यो चियाबाट हामी चाहिँ काउसो भन्छौँ। त्यो धुलो जबसम्म रहन्छ नि चियाको तबसम्म गुणस्तर घटेर जाँदैन। जब त्यो निस्किन छोड्यो,
लेख्नु त त्यही
खोलेर नि पानी
माथि छ खुल्ला। जस्तै अब यो चाहिँ भने नि हाम्रो टी ब्यागमा जाने भनेको चाहिँ यो चिया हो,
अघि त बाबु
केमा जान्छ?
यो कति रुपियाँ यो टी
टी ब्याग।
ए
ब्याग जस्तै त्यो कम्पनीहरूले प्याकेटमा चोबेर
छेकिन्छ।
हजुर हजुर हजुर, यो चिया जाने।
खाने खालकोमा यो जाने हो होइन त?
यो अन ए क्या भन्छ प्याकिङहरूमा सहयोग गरेछ प्याकेजिङमा कि अरू केमा
हजुर, यो
सरी सरी
सहयोग गरेको?
पहिला चाहिँ यो हामीहरूलाई यो मिसिनहरू ल्याउन इन्डियाबाट चाहिँ भन्सारमा छुट गराएको छ।
ए हजुर हजुर,
अहिले त छैन त्यो होइन।
ए हजुर,
पहिला चाहिँ भन्सार छुट गराउनाले गर्दाखेरि भन्सारमा नि अब मिसिनको त धेरै लाग्छ, अनि त्यो एक संस्थाले चाहिँ त्यो छुट गराइदिएको।
धेरै तिर्नुपर्छ, धेरै लाग्छ हजुर। ए ए अनि जस्तो तपाईँहरूको अहिले प्याकेजिङमा अहिले पनि सपोर्ट भनेर लेखिराख्नु भएको छ नि त, त्यो अहिले पनि कन्टिन्यू छ कि भनेर?
अनि त्यो हुनाले गर्दाखेरि उसको हजुर छ अन्नपूर्ण छैन।
ए
अहिले हाम्रो पकेट अलग्गै छ। अब यो पहिला ल्याएको पकेट हो, हेर्नुहोस् है।
ए
यो हामीले अब यहाँ पाउँदैन, यो पकेट सिलगढीमा ल्याउनुपर्छ। अब वहाँबाट ल्याउँदाखेरि कम्ती कम्ती ल्याएर भएन, हामीले धेरै ल्याइयो। धेरै ल्याइसकेपछि हाम्रो चाहिँ अलग्गै पकेट छ। हाम्रो चाहिँ लुवाङ टी स्टेट भन्ने छ, यो चाहिँ अन्नपूर्णकै नाम छ क्या।
ए
अब हामीले धेरै ल्याएको, अब यो पैसै मात्रै भयो, अब यो त्यतिकै खेर फाल्नु भएन भनेर हामीले यसलाई यो पकेटलाई चाहिँ अहिलेसम्म।
ए नत्र अहिले नाउँ फरक गरेर छ र उसको नाउँ पहिला के लुवाङ टी स्टेट भएको छ र अहिले?
हजुर हजुर हाम्रो
ए हजुर, तपाईँले अब
पहिला अन्नपूर्ण थियो, अहिले लुवाङ भएको।
हजुर
अरू प्याकेट यत्तिकै बच्चाहरू फाल्न भन्दा भनेर त्यसलाई युज गरिरहेको।
त्यो पहिला
हजुर, अब त्यो त हामीले अब यहाँबाट जान पनि धेरै उ लाग्ने भाडा धेरै गाह्रो भएर चाहिँ
ए
सुरुमा म त्यो गाडी सिधाएर सिधेर भर्खर ड्राइभर थिएँ म,
पकेट थियो।
ए
ठुलो गाडी चलाउनु यस्तै दुबईको प्याकेज
Tea of conservation area sample
phone आयो।
अब आउने प्याकेट चाहिँ यस्तो हुन्छ होइन त?
हजुर, जस्तै लेखाइ चाहिँ यो हुन्छ, कलर चाहिँ अलग अलगै हुनसक्छ क्या।
तर नाममा अर्कै हुन्छ होइन, लुवाङ टी स्टेट हो।
हजुर, लङ टी स्टेटमा आउँछ।
यसमा आउने भयो अब आउने बेलामा होइन त?
हजुर हजुर,
ए
हजुर हजुर,
फर्काउनुहोस् त।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो छत्रबहादुर बस्नेत हो।
छत्रबहादुर बस्नेत।
हजुर,
कति वर्ष भयो यहाँ तपाईँले यहाँ आएर चाहिँ काम गर्न लाग्यो?
ए बजेट तर्जुमा सम्बन्धीको?
पहिला सुरुमा 62 सालमा आएको, 62 सालमा आएर चाहिँ 6 वर्ष यहाँ बसेँ।
ए ए अब फेरि यसो गर्नु त्यो उसले पनि त्यो आफूलाई पनि बोलाएको छ क्यारे होइन,
अनि त्यस पछाडि फेरि यहीँको एकजना साथी हुनुहुन्थ्यो, हाम्रो शेर सदस्यको चाहिँ सचिव, अनि उहाँलाई चाहिँ सिकाएर उहाँ जान्ने भइसकेपछि म यहाँबाट फर्केर इलामतिरै गएँ।
आज उद्घाटन के भनेर होइन, भरत भने को हो त?
त्यस पछाडि दोलखा जिरी गएँ, जिरी पनि यस्तै चिया फ्याक्ट्री छ।
उनीहरूले अब आज एकछिन पनि आइदिनुपर्छ भन्थ्यो।
अनि त्यहाँबाट फेरि पछाडि अब म साथी चाहिँ युकेतिर लाग्नुभयो, अनि त्यहाँबाट पछाडि म आएको,
म त यहाँबाट अब निस्किँदैछु कि बल्ल, म त यहाँ यता गाउँतिर छु कि त आज, अनि अब हिँड्न लागेको।
फेरि आउनुभयो।
फेरि फर्केर आएको लगभग 6-7 वर्ष जति भयो।
एनआरसीको मैले भ्याउने कि जस्तो भयो, हिजो भनेको थिएँ कि उसलाई हाम्रो बेसङ सरलाई, यो आउन पाउँछ
कति छ नि तपाईँको स्यालेरी यहाँ मन्थली?
स्यालेरी
त्यो भन्दै थियो। त्यो आएर बाबु चाहिँ बरु उनीहरूले अब ढिलै भयो नि, बरु हामी ढिलै भयो नि गर्छौँ, आज चाहिँ आइदिनुपर्छ भनेर धेरैवटा भयो त्यो
20-25 हजार हो,
जस्तै हामीले देख्यौँ एक वर्षमा 200 किलो, 2000 किलो,
एनएलआईको एकछिन टाइम निकालेर गएपछि एनआरसीको मैले भ्याउने कि मन्त्रीजीलाई भन्नुभएको छ उहाँले, मन्त्रीजीले उ गर्नुभयो कुरा रहेछ
2000 केजी।
2000 किलो उत्पादन हुन्छ।
आउनु भएको थियो अनि भनेपछि मन्त्रीजी भनिसकेपछि ठिकै छ,
हजुर,
त्यो चिया उत्पादन हुने हो कि त्यहाँ पत्तीहरू उत्पादन हुने हो?
अब म यहीँ छु, अब एक घन्टापछि बेला
होइन, हाम्रो चाहिँ यस्तो हुन्छ, अहिले जस्तै 2000 केजी होइन, अब पहिला सानो बोर्ड थियो 2000 थियो होइन, अहिले 3000 पुग्दैछ।
10:15 जस्तो 10:15 त पुगिँदैन, हामी अब बल्ल निस्किनु लाग्यो।
अब त्यसलाई बढाउँदै लगेर हाम्रो 4000 5000 गर्दा दसौँ हजार पनि हुन्छ।
म त यहीँ माछापुच्छ्रेमा भनेको लान
हुन्छ।
त्यो चाहिँ पहिलाको उसमा राखिएको हो क्या।
1.5 घन्टा, मलाई 1.5
ए पहिलाको, त्यो पहिलाको बोर्ड
अब हजुर, पहिलाको
घन्टा यतै बस्यो।
गर्दा पुरानो, अहिले चाहिँ 2000 होइन कि वर्षमा 3000 4000
अब 1.5 घन्टा जति चाहिँ मेरो
हजुर 3000 पुग्यो अहिले पुग्यो।
चिया उत्पादन, 3000 चिया उत्पादन भइरहेछ।
हजुर, अब त्यो चाहिँ हामीलाई सबभन्दा
त्यो 3000 भनेको यो प्याकेट गरेर हो।
मन्त्रालयमा कृष्णजीहरूले बोलाउनु भएको क्या अरे होइन, महासेना बोलाउनु बसेर भोलि फेरि भोलि एउटा प्रोजेक्ट छ,
होइन अनि त्यो चाहिँ हामीलाई के भने सबैभन्दा यो हिमाली भेगको कारणले गर्दाखेरि हामीले चैत वैशाखको मुना चाहिँ उठाउन साह्रै गाह्रो पर्छ, किनकि असिना आउँछ।
त्यहाँ भएको छ, त्यही भएर त्यसको हाम्रो अब मैले भ्याउने कि एकछिन बसी गर्दा पनि हुन्छ त्यसलाई। समय चाहिँ मैले
यहाँ चिसो ठाउँ पनि
असिना
गर्ने
भयो,
चिसो ठाउँले त हाम्रो ठिकै छ होइन,
कृष्णसँग बस्दै गर्दा पनि हुन्छ
ठिकै छ।
तर असिनाको डर,
त्यसपछि हटाएर आएर कृष्णजीसँग यसो कोर्डिनेट गरौँ न।
असिनाको ठाउँ,
असिना चाहिँ एकदम अत्याधिकै।
है सर।
असिना पऱ्यो भने मुनाहरू भाँचिने।
हजुर, त्यो सबै त्यो जुन सुइरा निस्किएको हुन्छ त्यो भाँचिदिन्छ।
हजुर हजुर,
भाँचिसकेपछि अब हाम्रो त्यत्तिकै खर्च मात्रै हुन्छ कि।
ए हुन्छ सर।
फेरि
कतिजनाले रोजगारी पाउँछन् यो फ्याक्ट्री, यो चिया बगान उत्पत्ति जुन टिपेर ल्याइन्छ नि?
सिजनमा हाम्रो यो 30जना हुन्छ।
31जना।
हजुर, 30जना अहिले हुँदैछ। अब पछाडि बढ्दै गइसकेपछि त बढेर नै जान्छ होइन। 30जनाले रोजगार पाइरहेका छन्। त्यसमा हामीले लेडिज मान्छेलाई 500को दर दिएको छ अहिले होइन।
हजुर।
दिनगन्ती उनीहरूको ट्याक्सहरू केही हुँदैन, 500
अहिले काम उहाँ अहिले पनि उहाँहरूको काम हुन्छ 30जनाको?
अहिले हुँदैन।
अहिले हुँदैन। अहिले काम नभए पनि उहाँहरूले आफ्नो स्यालेरी चाहिँ पाउनुहुन्छ?
अहिले हामीले पाउनुहुन्न, किनकि हाम्रो त सिजन एरिया हो।
पाउनुहुन्न। सिजनमा चाहिँ जेला जस्तो आएको दिनको पायो, नआएको दिनको पाएन, होइन त?
हजुर हजुर, पाएन भनेदेखि उहाँहरू चाहिँ सिजनमा चाहिँ यहीँ नै चिया फ्याक्ट्रीमै आउनुहुन्छ, किनकि अब कन्टिन्यू उनीहरूको रोजगार हुन्छ 6 महिनासम्म।
आउनुहुन्छ।
अनि त्यो कारणले गर्दाखेरि कन्टिन्यू नै यहाँ आउनुहुन्छ। अब
किनभने अब चियाको सिजन सुरु हो भने चाहिँ फ्याक्ट्रीमा जानुपर्छ भन्ने कुरो मान्छेलाई अटोमेटिक थाहा हुन्छ, होइन त?
हजुर, उहाँहरू कहिलेदेखि मुना पलाउँछ भनेर उहाँहरूले सोधिरहनुहुन्छ क्या।
अनि यहाँ चाहिँ थाई कर्मचारी चाहिँ कतिजना हुनुहुन्छ?
हामी थाई कर्मचारी भनेको 3जना, हजुर, एकजना नाइट गार्ड छ यहाँ तलतिरको, अनि एकजना चाहिँ माथि बहिनी छ कार्यालय सहायक, अनि म।
3जना। हजुर। ए हुन्छ, धन्यवाद है, आज हेर्न पाइयो।
अहिले त छैन यहाँ त, होइन राखिँदैन यस्तै सामानहरू बाहिर राख्यो भने मुसाले काटिदिन्छ।
त्यहाँ राख्नुहुन्छ राख्नुहुन्छ। ए ए ए
प्लास्टिकहरू यो प्याकेजिङको सामानहरू चाहिँ यहाँभित्र राख्छ।
यो त जमानामा के फेरि प्रोजेक्ट हुँदा बेला
200 ग्राम छ है, यो 250 ग्राम, यसलाई 500, यसलाई 400 पर्छ होइन। यो चारवटाले 1 केजी हुन्छ। यो 200 ग्रामको हो,
भन्नाले यसलाई कति पर्ने भयो?
यसलाई 500 दिएको।
यो तपाईँहरूको कोड भाषा होला नि त, एसएफ भन्ने कुरो होइन?
हजुर, एसएफटी भनेको सबैभन्दा राम्रो चिया हो होइन।
राम्रो।
यो 1 भन्छौँ होइन। अब यो 2 नम्बर लेखेको छ नि, एसएफटी एस लेख्नुपर्छ। अब अक्षर धेरै हुने भयो
योभन्दा यो अलिक तलको प्याकेट एउटै भयो भने भित्रको जुन चिज चाहिँ अलिक फरक छ भनेर बुझ्नु पऱ्यो।
दोस्रो हजुर, दोस्रो, हजुर हजुर, यो र यो सेम हो।
हजुर, एउटै हो।
यसमा हजुर यसलाई 200 ग्राम छ 400, 250 ग्राम छ यसलाई 500।
कन्टिन्यू मात्रै
50 ग्राम गएको भएदेखि यहाँनिर 500 नै हुन्छ यो नि।
हजुर, अब दिनभरि यतै हुनुहुन्छ नि?
म
माथि जानुहुन्छ?
नर्सरीमा जानुपर्छ। त्यसको 2-3 मिनट राखिसकेपछि यसको कलर आउँछ, अनि अर्को कपमा तार्ने खाने।
त्यसरी मिठो हुन्छ चिया,
हजुर, त्यसरी चाहिँ यसको फ्लेभर उडेर जाँदैन क्या, जति पनि सेन्ट हुन्छ त्यो ढाकिसकेपछि त्यो भित्र रहने भयो।
त्यो भित्रै रहन्छ।
जस्तै हामी चाहिँ केही खुल्ला भाँडोमा लगाएर चाहिँ उमालिन्छ नि, अब जसको त्यो चियाको चाहिँ त्यो फ्लेभर जति जति सेन्ट हुन्छ त्यो सबै उडेर जाने भयो। यो चाहिँ पानी उम्लिनु पऱ्यो अनि लगाइदिनु पऱ्यो।
ए अनि लगाइदिनु भयो, हुन्छ। आज ठ्याक्क समय
ए
अनि त्यो माओवादीहरूले त्यो फाल्दाखेरि चाहिँ 62 सालमा आएर त म एक वर्षसम्म त्यसरी बसेको हो नि।
दर्शकवृन्द, तपाईँहरू यति बेला माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामीले माछापुछ्रे गाउँपालिका वडा नम्बर 8मा रहेको ल्वाङको चिया बगानको यो तपाईँलाई चिया कसरी बनाइन्छ, चियाका बोटहरू र कास्की जिल्लामै रहेका त्यस्ता धेरै त्यस्ता चिजहरू हो, चिया कसरी बनाइन्छ, चिया कसरी टिपिन्छ, कतिजना मजदुरले यहाँ रोजगार पाउने गरेका छन् र यहाँ बनेको चिया विदेशसम्म जाने गर्दछ। नेपालीले यहाँको चिया कमैले चाखेका होलान्, ल्वाङ गाउँ बाहेक अरू ठाउँका व्यक्तिहरूले कमैले चाखेका होलान्। यहाँको चिया कस्तो छ, कसरी चिया बन्छ र कसरी प्याकिङ गरेर कसरी विदेश पुर्याइन्छ, यो विषय आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। क्यामेरामा अमृत थापाको साथमा मदन गिरी, गण्डकी प्रदेश, कास्की, पोखरा।